मंसिर महिनाको मेष राशिफल छोटकरीमा सुन्नुहोस् है त। आर्थिक स्थिति यो महिना त्यति राम्रो रहन्न, सोचे जस्तो इन्कम हुँदैन, तर पहिलेबाट बचत गरेर राखेको धनहरू चाहिँ हानि हुँदैन। वैदेशिक यात्रा, द्वादश भावमा शनिको गोचर र बृहस्पतिको उच्च राशिमा गोचर, केही सङ्घर्ष पश्चात विदेश यात्रा सम्बन्धित काम चाहिँ बन्न सक्छ। प्रेमी जोडी बीच मिसअन्डरस्ट्यान्डिङ बढ्नेछ, झैँ झगडा हुन सक्छ र ब्रेकअप पनि हुन सक्छ, विशेष ख्याल गर्नुहोला। दाम्पत्य जोडी बीच माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ। सप्तमी शुक्र स्वराशिमा सप्तम भावमा छन्, बृहस्पति पनि उच्च अवस्थामा हुनुहुन्छ। सँगै हजुरहरूले टाइम एक्सपेन्ड गर्न सक्नुहुन्छ। दुईजनाको सल्लाहले गरेको कार्यमा सफलता अवश्य मिल्नेछ। व्यवसायबाट चाहिँ कम भए पनि लाभ चाहिँ बनिरहन्छ। नोकरी खोज्नेहरूले चाहिँ नोकरी पाउनेछन्। नोकरी गर्नेहरूलाई कामप्रति मन नलाग्न सक्छ, आलस्य बढ्नेछ। शिक्षा, प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई अलिकति गाह्रो छ, पढाइप्रति ध्यान आकर्षण नहुन सक्छ, तर उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूको लागि धेरै राम्रो छ। स्वास्थ्य, लग्नेश मङ्गल अष्टम भावमा छन् सूर्यसँग, यो महिना ख्याल गर्नुहोला, चोटपटक लाग्न सक्छ, हेरेर सामान्य गतिमा वाहन चलाउनुहोला, सतर्कता अपनाउनुहोला। यो महिना चाहिँ हजुरको जोडहरू दुख्न सक्छन्, हड्डी दुख्न सक्छ, शरीर दुख्न सक्छ, स्किन डिजिज हुन सक्छ, ख्याल गर्नुहोला। पानी अलि बढी पिउनु, पिरो नखानुहोला, तैलीय भोजन नगर्नुहोला, व्यायाम गर्ने प्रयास गर्नुहोस्। पारिवारिक कुरा गरौँ भने घर परिवारको पूर्ण सपोर्ट मिल्नेछ। बुवासँग झगडा गर्ने काम नगर्नुहोला, बुवाको आशीर्वाद लिएर कुनै पनि कार्यमा अगाडि बढ्नुहोला। उपायको कुरा गरौँ भने आइतबारको दिन, मङ्गलबारको दिन, आइतबारको दिन चाहिँ सूर्यलाई जल अवश्य चढाउनुहोला। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला। आइतबारको दिन हजुरले पढ्न सके आदित्य हृदय स्तोत्र पढ्नु, नै भने युट्युबबाट सुन्दा पनि हुन्छ है त। मङ्गलबारको दिन बाँदरलाई चाहिँ हजुरले केरा पनि खिलाउन सक्नुहुन्छ। धन्यवाद।